कंग्रेस एमालेको सत्ता गठबन्धन भत्किने ठाउँमा पुग्नुको भित्री कारण के हो? अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको मुख्य सन्देश के थियो? पुष्पकमल दाहालको तयारीको संकेत के हो? रवि र दुर्गाको केस के होला? प्रधानमन्त्री केपी शर्मा ओली अहिले सबैभन्दा अप्ठ्यारो पर्नुको मूल कारण अब बन्ने सरकार र अमेरिकाको अन्तिम प्रयास केमा केन्द्रित रहनेछ? आज म यी विषयहरूको सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गरे लगत्तै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालको भ्रमण गरे। त्यो भ्रमणका क्रममा विभिन्न दृश्यहरू देखिए। खास गरी लु के सन्देश लिएर नेपाल आएका थिए?
एउटा मैले त्यसमा खास दुई तिनवटा कुराहरू देख्छु। जस्तो एउटा पहिलो कुरो त उनी चीनबाट फर्किसकेपछि अब उनीहरूसँग सबै कुरा उनीहरूलाई बुझ्नुपर्ने थियो। चीनको नियत के हो, स्थिति कस्तो छ, के के भयो कुरा आदि इत्यादि सबै बुझ्ने एउटा कुरा भयो। दोस्रो, अब जो शब्दको एउटा विवाद आयो नि, यहाँ काङ्ग्रेसले जो विवाद झिक्यो, यिनीहरूले यहाँबाट जाँदाखेरि अनुदानभन्दा अरू चिजमा चाहिँ सम्झौता नगर्ने भनेका थिए, सहमतिमै गए।
हजुर हजुर
तर चिनियाहरूले अब त्यो शब्दमा यिनले अडान राखेपछि उनले कुनै पनि एजेन्डामा छलफलै गर्न चाहेनन्, सबै एजेन्डा फ्याँकिदिए। ओली रित्तै फर्किनुपर्ने स्थिति आयो। आइसकेपछि त्यो एउटा बीच बचाउको निम्ति उनले सहयोग भन्ने शब्द राखेर एउटा सम्झौता गरेका छन्।
हजुर हजुर
एड भन्ने शब्द राखे, त्यसमा काङ्ग्रेसले आपत्ति जनायो। सायद त्यो विषयमा ओलीको मुखबाट केही कुरा ओकल्न लगाउनु थियो, होइन? अरू त के ओकल्नु, मलाई लागेको त्यो एड भनेको चाहिँ ऋण त्यसभित्र पर्दैन भनेर ओलीबाट बोल्न लगाउने कुरा थियो। त्यहाँबाट ओली पन्छिए, होइन? एउटा त्यो जस्तो आरजु पनि पन्छेन। काङ्ग्रेसको खेल के देख्छु मैले भन्छ भने ओलीलाई त्यो प्रष्टीकरण दिन ओलीलाई लगाउने, चीनसँग फसे ओली फस्छ, आफू चाहिँ नगर्ने भनेर आरजुलाई तपाईँको हेगतिर पठाए लु आउने बेला।
हजुर हजुर
अब त्यो देखिसकेपछि ओली चाहिँ तपाईँको झापा गएर बसे, उनी फस्न चाहेनन् एउटा। तेस्रो चाहिँ धेरै पहिलेदेखि अमेरिकनहरूले गर्दै आएको एउटा चाहिँ कुरा के थियो भन्छ भने उनको सैन्य सम्झौता, जो शेरबहादुर देउवाको पालामा चाहिँ मन्त्री परिषदबाट पारित नगर्ने भन्ने निर्णय गरेका थिए। ठुलो विरोध भएपछि त्यसलाई चाहिँ लिलिप्याड मोडेलमा लगेर नयाँ सम्झौता अर्को सम्झौता गराउने भन्ने प्रचण्डकै पालामा त्यो प्रस्ताव पठाएका हुन्।
हजुर हजुर
सायद मलाई लाग्छ ओली त्यसबाट पनि पन्छिए, किन सबै उनले गर्नुपर्ने स्थिति आयो। आरजु उतातिर लागिन्, होइन? अब त्यसपछि काङ्ग्रेसको जिम्मेदार मान्छे अर्को हुँदैन त्यहाँ। अब एसपिपीको नाममा चाहिँ त्यो सैन्य सम्झौता पनि लिलिप्याड मोडेलमा ओलीले गर्नुपर्ने, त्यो एड भन्ने शब्दको प्रष्टीकरण पनि उनले दिनुपर्ने भएपछि उनी यहाँबाट चाहिँ फुत्किए। डोनाल्ड लु मोटामोटी यसैको निम्ति आए एउटा पाटो। दोस्रो चाहिँ मलाई के लाग्छ भन्छ भने जस्तो अहिले आरजुको देखा परिरहेछन्, उनी युरोपबाट इन्डिया जाने रे भन्ने कुरा आइरहेछ।
हजुर हजुर हजुर
अब नेपाल आउनुभन्दा अगाडि उनी इन्डिया गएका छन्। इन्डिया गए, जयशङ्कर लगायतका मान्छेहरूसँग भेटे र सायद नेपालको बारेमा त्यहाँ यिनको कुराकानी भएको हुनुपर्छ। जस्तो आरजु अहिले युरोपबाट इन्डिया जानुका पछाडिको पनि मैले कारण त्यही देख्छु। त्यो भनेको तपाईँको सत्ता समीकरणै हो, होइन? जस्तो अहिले इन्डियनहरूलाई, विशेष गरेर अमेरिकनहरूको अहिले स्वार्थ के हो भन्छ भने नेपालको भूराजनीति अथवा दक्षिण एसिया नेपालभित्र खेल्नको निम्ति इन्डियनहरूलाई चाहिँ सहमत नगराइकन गाह्रो छ, होइन? एकातिर चीन छ, अर्कोतिर इन्डिया छ। यिनमध्ये इन्डियालाई हात लिने, चीन विरोधी चाहिँ तपाईँको एउटा चाहिँ उनको मानसिकता प्रयोग गरेर उनलाई हात लिने र नेपालभित्र खेल्ने हो। त्यसको निम्ति मैले देखेको जस्तो अहिले इन्डियनहरूको असन्तुष्टि ओलीप्रतिको हो, ओली बीजेपीको विरोधी, होइन?
हजुर हजुर
ओलीलाई उनले कहिले पनि रुचाएनन्। त्यसकारणले इन्डियनहरूलाई पनि सन्तुष्ट राख्ने हिसाबले कुनै नयाँ सत्ता समीकरणको एउटा प्रयास पनि यिनको बिचमा भयो भन्ने मलाई लाग्छ। र त्यो कहाँबाट देखिन्छ भन्छ भने त्यो प्रचण्डको बोलीबाट त्यो देखिन्छ। जस्तो चीन जानु अगाडि उनले जो बोले नि, यो चाइना कार्ड खेल्यो, इन्डियालाई चिढायो, होइन, हाम्रो इन्डियासँगको विशेष सम्बन्ध बिगार्यो आदि इत्यादि कुरा उनले बोले, उनले नाङ्गो रूपमा प्रयोग गरे। सायद इन्डियनहरू एउटा गृहकार्य नगरिकन उनलाई त्यो बोल्न लगाएको छैन र यो मुद्दा पनि इन्डियनहरूलाई अलिकति प्रयोग गर्न सकिने गरी खुसी राख्न सकिने एउटा एजेन्डा चाहिँ सरकार परिवर्तन हो, होइन। जस्तो ओलीको ठाउँमा अर्को पात्र भयो, काङ्ग्रेसैबाट भयो अथवा चाहिँ प्रचण्डै भयो भने पनि इन्डियनलाई आपत्ति हुँदैन, ओली चाहिँ आपत्ति हुँदैन।
हजुर हजुर
यो सबै एकमुष्ट एजेन्डा लिएर उनी यहाँ आए र विशेष गरिकन दक्षिण एसियामा जस्तो बङ्गलादेशको जुन घटना घट्यो, बङ्गलादेशको घटना जस्तो अहिले उनी बङ्गलादेश जाने कुरो सुनिएन, किन उनी पुरै बङ्गलादेश उनको कन्ट्रोलमा छ, अमेरिकाको कन्ट्रोलमा छ र बाँकी देशहरूलाई यिनले चाहिँ अलिकति निशाना बनाएर उनी आएका हुन्। र यसको साथ मैले के देख्छु भन्छ भने निकट भविष्यमा दक्षिण एसियाभित्र, त्यसमा पनि विशेष गरिकन नेपालभित्र कुनै चाहिँ अप्रत्याशित खालको राजनीतिक एउटा गतिविधि अगाडि बढाउने, त्यस्तो चाहिँ घटना, त्यस्तो मुभ चाहिँ अगाडि बढाउने, त्यस्तो सम्भावनाको खोजी भनौँ, सम्भावनाको खोजीको कामको निम्ति उनी आएको जस्तो सारमा बुझ्छु। र मैले सुनेको यहाँ आएर जस्तो ओली पनि पन्छे, आरजु पनि उतातिर लागिन्, अब त्यहाँ चाहिँ एड भनी सम्झौता राखे, लुले यहाँ धेरैलाई धम्कायो भन्ने चाहिँ कुरो आइरहेछ, धम्कायो भन्ने कुरो आइरहेछ।
हजुर हजुर
र उनले कतिसम्म गरे भन्छ भने जस्तो एमालेका जो मान्छेहरू भेटे नि, उनका सल्लाहकारहरू, त्यो सल्लाहकारहरूलाई भेटेको कुरा चाहिँ तपाईँको उनीहरूले आफ्नो चाहिँ आधिकारिक वेबसाइटमा उनले राखेनन्, त्यसलाई चाहिँ भेटेको भन्ने चाहिँ महत्त्वै दिएनन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अमेरिकनहरू यो पछिल्लो कालमा विशेष गरेर चीनसँग भएका सम्झौताको कारणले र ओली लुलाई भेट्न छाडेर उता भागेको कारणले अमेरिकनहरूको पनि जुन ढङ्गले यिनलाई अगाडि ल्याएका थिए सायद त्यो अब रहँदैन। इन्डिया पनि चिरिने, ओलीले पनि काम नगर्ने, दुईटै समस्या आउने भयो। यो सबै चिजको निम्ति उनी आएको जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि लु यता आउँदाखेरि शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतलाई भेटे, ओलीलाई भेटेनन्। त्यसको अर्थ ओलीलाई भेट्न नचाहेको होइन कि लुले ओली चाहिँ तर्किए भेट्नुपर्छ भन्ने हिसाबले।
होइन, ओली तर्किएको हो, होइन, लुको त भेट्ने लिस्टमै थियो नाम, ओलीको नामै थियो, ओली पन्छे।
हजुर हजुर
मैले बुझ्छु के भन्छ भने जस्तो आरजु चाहिँ यहाँबाट जो पन्छ्यायो नि, उनलाई ओलीलाई के लाग्यो भन्छ भने मलाई डुबाउन यहाँ सबै लाग्यो अब, किन अब चीन भ्रमणबाट आइसकेपछि ओलीको मोटामोटी काम पनि त सकियो अब, होइन। त्यही चीन भ्रमणमा केही गर्छ कि भनेर बढी निगरानी गरेका थिए, काम पनि सकियो, जे गरे पनि उनले गरिहाले। अब त्यसपछि अब त्यो मैले बुझेको मेरो अनुमानमा एउटा चाहिँ यो एड भन्ने शब्दमा किन सम्झौता गर्यो, पहिले पनि अमेरिकनले त भनेका थिए, केही पनि नगर्नु त भनेका थिए उनीहरूले, एउटा किन गर्यो भन्ने हो।
हजुर हजुर
र त्यो चाहिँ विशेष गरिकन मैले बुझेको ओलीको मुखबाट यो एड भन्ने शब्दमा ऋण पर्दैन भन्ने चाहिँ तपाईँको बकाउने कुरो थियो उनीहरूको। त्यति बोलिसकेपछि त तपाईँको बाटो त बन्द भयो, अब रोक्यो, होइन, चिनियाहरू अगाडि बढ्ने बाटो पनि त बन्द भयो।
हजुर हजुर।
त्यो खेलमा चाहिँ उनीहरू लागेका। अब त्यो खेलमा ओलीबाट नै त्यो खेल खेलाउने भन्ने चाहिँ काङ्ग्रेसको रणनीति देखियो, उनले आरजुलाई भगाइदिए। अब त्यो बुझिसकेपछि ओली पन्छेको हो, लुले नभेटेको होइन। र यिनीहरू चाहिँ एउटा ठुलो चाहिँ तपाईँको सङ्कटमा फस्दै गएको चाहिँ त्यसले देखाउँछ।
जो यो सरकार परिवर्तनको कुरो आयो नि, सरकार परिवर्तन चाहिँ अहिले इन्डियाको तर्फबाट देखिन्छ कि अमेरिकाको तर्फबाट देखिन्छ प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि?
होइन, इन्डियनहरूको पहिलेदेखि छ र खासै रुचि पनि इन्डियनहरूको हो, होइन, इन्डियनहरूको। अमेरिकनहरूको के हुन्छ भने जस्तो चीन भ्रमणपछि र लु आउँदाखेरि ओलीले देखाएको व्यवहारको कारणले मलाई लाग्छ अमेरिकनहरू पनि अब त्यति इच्छुक हुँदैनन्, होइन, दोहोरो हानि भयो क्या उनीहरूलाई। एउटा त ओलीले भनेअनुसार काम गरेन, उनले जे भनेका थिए त्यो अनुसार काम गरेन भन्ने परेको छ। दोस्रो के भयो भन्छ भने इन्डिया पनि चिडिएको छ, ओलीलाई राख्दा इन्डिया पनि चिडिएको छ। त्यसकारणले दुवैतिर नोक्सानी बेहोर्नुभन्दा अब यसलाई बदलेर कमसेकम इन्डियालाई नेपालको भूराजनीतिमा खेल्न अथवा दक्षिण एसियामा अलिकति अनुकूल वातावरण बनाउनुको निम्ति अमेरिकनहरू सायद इन्डियाको जो चाहिँ तपाईँको माग हो त्यसमा जान्छन् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
त्यो भनेको सरकार परिवर्तनै हो। र केपीको विरुद्धमा अहिले मैले देख्छु त्यो एउटा साङ्केतिक रूपमा आउँछ नि विभिन्न घटनाहरू, जस्तो ओलीको विरुद्धमा चाहिँ जो मुखर रूपमा चाहिँ सामाजिक सञ्जाल होइन, सर्वसाधारणले त सबैलाई गर्दै आएको छ। जस्तो हिजो मात्रै टियुमा एउटा घटना देखियो, ओलीप्रति जुन आक्रामक भए नि पदाधिकारी, त्यो प्रशासनका पदाधिकारी, विद्यार्थी सबै भनौँ, विद्यार्थी त विद्यार्थी भइहाले हुने भए, जुन खालको ओलीका विरुद्धमा प्रस्तुति भयो नि त्यसले के कुराको सङ्केत गर्छ?
हजुर हजुर
किन यो कर्मचारी तन्त्र भनेको दासहरूको तन्त्र हो हैन। आफूभन्दा माथि हाकिमहरूका अगाडि यिनले ठाडा आँखा लगाएर हेर्न पनि हेर्दैनन्, सानोलाई गुलाम जस्तो व्यवहार गर्ने, अब आफूभन्दा माथिलाई मालिक मान्ने संस्कार हो। तर तिनै मान्छेहरू प्रधानमन्त्रीसँग जुन सवाल जवाफमा उत्रिए नि, त्यो कार्यक्रम समेत रोक्ने भनेर चाहिँ धम्की दिँदै उत्रिए, यिनले केही सङ्केत गरिरहेको छ होइन। मैले बुझेको यो कहीँबाट आएको छ, यसले पनि ओलीको बिदाईकै सङ्केत गर्छ होइन। किन ओली अब धेरै रहन्न भन्ने चाहिँ कहीँबाट केही सङ्केत सन्देश केही पाइकन सबै मान्छेहरू ओलीको विरुद्धमा चाहिँ खुलेर बोल्ने चाहिँ एउटा स्थितिमा गइरहेका छन् सर्वसाधारण बाहेकको क्षेत्रमा।
हजुर हजुर।
यो स्थिति हेर्दाखेरि पनि ओलीको सरकार धेरै रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब बन्ने सरकारको विषयमा केही दिन अगाडि मात्र पुष्पकमल दाहालले भनेका छन्, खास गरी यो रवि लामिछानेको विषयमा चाहिँ राजनीतिक प्रतिशोध राखेर नै रवि लामिछानेमाथि गिरफ्तारी गरियो, कङ्ग्रेस र एमाले दुवै पार्टीले यसको ठुलो मूल्य चुकाउनुपर्छ भनेर भनेका छन्। बाबुराम भट्टराईले पनि रवि लामिछानेलाई भेटेका छन्। त्यसको अर्थ अब बन्ने सरकार कस्तो सरकार बन्ला, त्यसको नेतृत्व कसले गर्न सक्ने सम्भावना बढी छ?
अब हेर्नुहोस् है, यो रविको विषयलाई लिएर तपाईँको जो कित्ताकाट हेर्नुहुन्छ नि, अमेरिकन ग्याङ र इन्डियन ग्याङ ठ्याक्कै दुई फ्याक भएको छ प्रष्ट देखिने गरी होइन। जो रविको पक्षमा भन्नुभयो नि त्यो सबै इन्डियन ग्याङहरूले चलाएका, इन्डियनले चलाएका र अब त्यसैको अनुसार बोलिरहेका मान्छेहरू छन् जम्मै। र रविमाथि खनिनेहरू पुरै अमेरिकन चाहिँ तपाईँको ग्याङ छ यहाँ, त्यस्तो देखिन्छ। अब एउटा त नेपालको सत्तालाई यो दलाल सत्ता कब्जा गर्ने मुद्दालाई लिएर अमेरिकन र इन्डियनहरूका बिचको यो लडाइँ हो एउटा कुरा। अब तपाईँले एउटा कुरा भन्नुभयो नि, यो यिनीहरूले चाहिँ जस्तो रवि र दुर्गामाथि जो ज्यादती गरिरहेका छन्, मैले पनि त्यसलाई ज्यादती भन्छु। मैले ज्यादती कुन अर्थमा भन्छु भन्छ भने यहाँ कुनै चोखो छ म त्यसरी प्रस्तुत हुन चाहिँ चाहन्न होइन। साना ठुला गल्ती कमजोरी यताउति सबैका हुन्छन्, सबैका भएका छन्। तर एमाले काङ्ग्रेसले ओली र शेरबहादुर आर्जुको गिरोहले जति लुट्यो देश, जति अपराधी गर्यो, जति मान्छे मार्यो, देशभक्तहरू मार्यो, हत्या गर्यो, हत्या दबायो, त्यसको तुलनामा रवि र दुर्गाको मुद्दा उठाउन लायक मुद्दै होइन, मेरो भनाइ थियो। अब रविसँग बढीमा होला केही करोडको कुरा नै छ त्यहाँ त, केही करोडको कुरा छ, यिनीसँग त खरबौँको कुरा छ।
हजुर हजुर
यिनी लुटेराहरू 47 सालदेखि लुट्दै आएका यिनी लुटेराहरूसँग खरबौँको कुरा छ।
हजुर हजुर
र अर्को हामीले के देखिरहेको छौँ भन्छ भने उनका मान्छे सबै दण्डमुक्त हुँदै गएका छन्। अस्ति कोशीको एउटा मन्त्रीको कुरो आयो, उसलाई अदालतले उन्मुक्ति दियो, पुलिसले उन्मुक्ति दियो। अब तपाईँको सबै सेटिङमा छन्, न्यायाधीशहरू पनि एउटा अपराधको सेटिङमा छ, पुलिस पनि अपराधको सेटिङमा छ। अनि चाहिँ दुर्गालाई चाहिँ अदालतले छोड्ने भन्छ, नाटक गर्छ, पुलिसले पकड्छ होइन। त्यो पुलिस नेपाल प्रहरी र सिबिआई भनेको सबभन्दा ठुलो अपराधी जत्था हो नेपालको। भनेपछि यो अति जो देखिँदैछ नि, यसका पछाडि प्रतिशोध मात्रै छैन, म त्यसरी बुझ्दिनँ।
हजुर हजुर।
प्रतिशोध त छ एउटा, जस्तो यिनको भण्डाफोर गरेका कारणले त गरे हो,
आन्तरिक प्रतिशोधको कुरा आयो।
जस्तो यो एउटा त्यो पाटो हो त्यो, तर त्यो मुख्य पाटो त्यो होइन मलाई लाग्दैन।
हजुर हजुर
जस्तो दुर्गालाई साइबर अपराध भन्छन् नि, त्यस्ता अपराध यिनले कति गरेका छन्, त्यस्ता साइबर अपराध यिनले कति गरेका छन् होइन।
हजुर हजुर।
अनि रविका भन्दा चाहिँ तपाईँको लाख गुणा बढी अपराध यिनले गरेका छन्। त्यसकारणले उनले भण्डाफोर गरिदिए, किन यिनीसँग सङ्गत उनले पनि गरेका थिए। रवि यिनैसँग पटक पटक मन्त्री भएको मान्छे हुन्, दुर्गा यिनी सबैको पार्टीमा बसेर काम गरेका मान्छे हुन्, थाहा त छ सबै कुरा। त्यसकारणले त्यो प्रतिशोधको एउटा पाटो भयो। ऋषि विषादले उनले हामीलाई नङ्ग्याए, तर जे नङ्ग्याए त्यो चाहिँ काल्पनिक कुरा त कसैले गरेका छैन, रविले पनि छैन, दुर्गाले पनि छैन, भएकै कुराहरू गरेका छन्। त्यसकारणले एउटा त्यो प्रतिशोधको कुरा भयो, त्यो एउटा पाटो भयो। तर त्यो मूल पाटो किन होइन भन्छ भने मूल पाटो मैले अर्कै बुझ्छु। जस्तो त्यो मूल पाटो त्यो हुन्थ्यो भने, जस्तो हिजो पहिलो चरणमा जो रविमाथि यो नागरिकताको केस, सहकारीको केस सुरुमा उठ्यो नि, केपी ओली नै हो सबभन्दा बढी बचाउ गर्ने। यस्तो मुद्दामा आयोग बन्नै सक्दैन, अनावश्यक कुरा हो भनेर होइन, त्यो आयोग बनाउने कुराको विरोध गर्ने सबभन्दा बढी विरोध गर्ने केपी ओली। काङ्ग्रेस चाहिँ तपाईँको प्रधानमन्त्री बनिदियो भनेर प्रस्ताव लग्ने मान्छे। यो दुईटा कुराले के बुझिन्छ भन्दाखेरि रवि लामिछानेसँग यिनको व्यक्तिगत दुश्मनी केही पनि छैन, केही पनि छैन। हो अलिकति हो भने दुर्गासँग हो। ओलीको चाहिँ तपाईँको रिसिपी दुर्गासँग हो। दुर्गाले धेरै नङ्ग्याए यिनलाई, ओलीहरूलाई धेरै नङ्ग्याए र उनको सङ्गठनमा पनि धेरै असर गर्यो त्यसले।
हजुर हजुर
तर त्योभन्दा मुख्य पाटो मैले के देख्छु भन्छ भने जुन अस्वाभाविक जस्तो तपाईँ हामीलाई पनि नपच्ने गरी आफूभित्रका त्यत्र अपराधीहरू छन् होइन, सबैलाई उन्मुक्ति, तिनका चाहिँ तपाईँको रिट पनि चाहिँ दर्ता नहुने, तिनलाई पुलिसले पनि केस नचलाउने होइन। केपी ओलीको दाहिने हातको विषयमा चाहिँ एउटा महिलाले कति उजुरी गरिन्, उजुरी काहीँ पनि दर्ता भएन, न न्यायालयले हेऱ्यो न पुलिसले हेऱ्यो, अनि यो दुनियाँले देखिरहेछ। अनि चाहिँ यिनी अपराधीहरूले तपाईँको रविलाई चाहिँ तपाईँको एउटा मानौँ डरलाग्दो चाहिँ नेपालको पहिलो अपराधी हो कि यस्तो गरेर मानौँ, यो यिनको यो गतिविधि हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने यिनी चाहिँ एकदम शुद्ध र चोखा चाहिँ सदाचारी हुन्। रवि र दुर्गा भनेका नेपालका पहिलो अपराधी हुन्, नेपालमा अपराधी हुँदैन थियो, यिनी पहिलो अपराधी हुन् भन्ने जो हिसाबले शैलीले काम गरिरहेछन् नि, यसका पछाडिको मैले दोस्रो पाटो के गर्छु भन्छ भने, बुझ्छु भन्छ भने यो कसैले गराइरहेको छ। नेपालको भू राजनीतिलाई एउटा आगोमा परिणत गर्न, जस्तो मैले बारम्बार भन्छु नि, तिनी दर्जनौँ विकल्पमा यहाँ विदेशी खेलिरहेछ।
हजुर हजुर
साम्प्रदायिक द्वन्द्व गराउने कि, कथित धार्मिक द्वन्द्व गराउने कि होइन, अथवा चाहिँ दलहरूका बिचमा चाहिँ मुठभेड गराउने कि, हरेक कोणबाट, अथवा चाहिँ यिनी बाहिर स्वतन्त्र भन्ने, अथवा चाहिँ तपाईँको मेयरहरूका कुरा छन्, पार्टीहरूका कुरा छन्, कहाँबाट चाहिँ तपाईँको एउटा मास कन्फ्रन्टेसन भन्छ नि, एउटा समूह भिडन्त गराउने भन्ने खेलमा उनीहरू लागिरहेछन् विदेशीहरू।
हजुर
र यो चिजले ओली र शेरबहादुरको ग्याङले अहिले के गर्यो भन्छ भने, यो नयाँ घटना मैले के देख्छु भन्छ भने, जसरी खेदे नि रवि र यिनीहरूलाई अनावश्यक रूपमा, यसले जस्तो त्यही कारवाही पनि त तारिखमा छोडेर पनि त हुँदो हो होइन। उनले के अपराध गरेका छन् र उनलाई चाहिँ तारिखमा छोड्न नहुने, यिनले जे गरिरहेछन् नि यसले एउटा नजिर बस्दैछ नेपालमा। त्यो नजिर के बस्दैछ भन्छ भने, अब यिनी पनि त 2-4 महिनाका हुन्। जस्तो नेपालभित्र यो दलालहरूको सत्ता के हुन्छ भने विदेशीले 2-4 महिना यसो पालो पुर्याइदिन्न हो, आलो पालो गराउँछ, लुट्नको निम्ति आलो पालो गराउँछ, अपराध गराउँछ।
हजुर हजुर
माने केपी ओली र शेरबहादुर सत्तामा नरहेको दिन अब यिनी बाँच्छन् त? अब मैले त्यो सम्भावना देख्दिनँ। अब यिनी पनि रहँदैनन्, किन यिनको सरकार पनि अब धेरै रहँदैन होइन।
हजुर हजुर।
ओलीको कति होला र यिनी बाँच्दासम्म सरकारमा रहने त होइन नि, एक दिन त सरकारविहीन त हुनुपर्छ। त्यो बेला यिनका विषयमा अब कुरा उठ्छन्, अर्काले पनि प्रतिशोध साध्छ। त्यो नजिर यहाँ बनाइरहेछ कसैले, यिनलाई लडाउने हिसाबले कसैले नजिर बनाइरहेछ, म त्यो बुझ्छु
जो रविको केसमा कित्ता कार्ड देखियो नि, यसमा रवि लामिछानेलाई चाहिँ कारवाही गर्नको निमित्त त्यस्तो गरिएको हो कि अथवा रवि लामिछानेलाई नेताको रूपमा प्रस्तुत गर्न त्यसो गरिएको हो कि यो खालि यो सत्ता समीकरणको खेल मात्र हो, यसलाई कसरी बुझ्ने?
होइन। सत्ता सीमित यसो देख्छु मैले अहिले यो पछिल्लो खालको दृश्य जो देखा परिरहेछ, मैले के बुझ्छु भन्छ भने, जस्तो रवि र दुर्गालाई छोड्दै नछोडेर हदैसम्म चाहिँ सताउने, अब यिनले चाहिँ समाप्तै पार्न खोज्या हुन् भन्ने ठाउँसम्म लैजाने, त्यसपछि भोलि परिस्थिति परिवर्तन भयो भने त्यही रवि, त्यही दुर्गा, त्यही माओवादी सरकारमा त जान्छन् अब।
हजुर हजुर
अनि त्यसपछि केपीको हालत के हुन्छ त? यिनलाई पनि चाहिँ पातालै नपुर्याई नछाड्ने हिसाबले केपी लागिसकेपछि अनि केपीका केसहरू उठ्दैनन् अब। जस्तो प्रचण्डले बोलिरहेछन् अहिले पनि, मैले गिरिबन्धुको फाइल खोल्नै लागेको थिएँ र मलाई चाहिँ ढाले भन्ने बोलिरहेछन्। त्यसको सङ्केत के हो? गिरिबन्धुको फाइल खुल्छ अब। भनेपछि जस्तो अहिले केपी ओलीले जस्तो यिनीहरूलाई छोड्दै नछोड्ने गरी जुन चाहिँ काम गरिरहेछन् नि, अब यिनी सरकारमा रहेनन् भने ओलीलाई पनि अर्काले छोड्दैन अब। मैले त्यो नजिर बसाइँदैछ, मैले भन्ने अन्तैबाट त्यो नजिर बनाइँदैछ, त्यसको निम्ति प्रयोग भएका छन् ओली र चाहिँ शेरबहादुरहरू होइन। अब यो यिनलाई थाहा छैन त? मलाई लाग्छ यो थाहा छ, यिनलाई थाहा छ।
हजुर हजुर
यिनको इच्छा होइन, मैले पहिले भने यिनको व्यक्तिगत दुश्मनी पनि होइन, यिनको इच्छा पनि होइन, तर यो दलालहरूको नियति हो। जस्तो बिकेको फसेको अर्काको खाएको मान्छेले भने अनुसार काम गर्नुपर्छ। जस्तो एउटा घटना हिजो मात्रै समाचारमा आइरहेछ, यो बुद्धिस्टहरूको एउटा चाहिँ कार्यक्रम हुँदैछ यहाँ लुम्बिनीमा होइन, चिनिया धर्मगुरुलाई बोलाएको रे, पञ्चेन लामालाई बोलाएको अन्तिम अवस्थामा आएर चाहिँ तपाईँको त्यो चाहिँ नेपाल आउनु रोकिदिए।
हजुर हजुर
यो हालत छ यिनीहरूको। आफै स्वीकृति दिए, पहिले सहमतिबाट आउने भन्ने कुरा पनि भयो। अब यस्ता कार्यक्रम अरू देशमा पनि भइरहेछन्, सबै ठाउँ उनी गइरहेछन्, यहाँ चाहिँ तपाईँको रोकिदिए। रोकाएको कसले? इन्डियन अमेरिकन रोकाए। भनेपछि यिनीहरू जस्तो चिनमा गएर चाहिँ त्यो एक शब्द राखेर चाहिँ सही गर्न पनि विवश छन्, एउटा सहमति गर्ने शब्द अर्को पोइन्ट गर्ने।
हजुर हजुर
अब यिनीहरू पञ्चेन लामाको भ्रमण रोक्न पनि विवश छन्, यिनीहरू डोनाल्ड लुलाई चाहिँ त्यो भेट्नबाट छलेर भाग्न पनि यिनी विवश छन्। यो व्यवस्थाले के देखाउँछ भन्छ भने रवि र दुर्गाका विरुद्धमा जे काम गरिरहेका छन् यिनको तर्फबाट भएको होइन। यो कसैले गराइरहेछ, गर्नुपर्ने यिनको बाध्यता हो। मैले बुझेको त्यही हो, गर्नुपर्ने यिनको बाध्यता हो, नगरेपछि यिनी सिद्धिन्छन्। त्यस कारणले यो चाहिँ नजिर र भोलि के हुन्छ अब भन्छ भने एकछिन काल्पनिक कुरा, ओली सत्ताबाट चाहिँ रह्यो भने गिरिबन्धुको कुरो उठ्छ। अब यति ओम्नी गिरिबन्धु, अब टावर सावरका दुनियाँभरिका कुरा छन् उनका, अरबौँ खरबौँका, कम्बोडिया सम्बोडिया अहिले हो र 2 वर्ष अगाडि आएको कुरा हो त्यो कम्बोडियाको त।
हजुर हजुर
भनेपछि अब त्यति मुद्दाहरू उठ्यो भने मुठभेड सुरु हुन्छ। बस त्यसको निम्ति वातावरण बनाउन ओलीलाई कसैले यहाँ प्रयोग गरेको छ, मलाई त्यो लागिरहेको छ। किन वातावरण अब कस्तो माहौल बनोस्, माने रवि र दुर्गाको नाममा यो केसको नाममा माहौल कस्तो बनोस् त अब भोलिको भन्छ भने त्यो वारपारमै जाओस्, कोही कसैप्रति सहिष्णु हुन नसक्ने, एकले अर्कोलाई चाहिँ तपाईँको निमित्यानै पारेरै छोड्ने खालको एउटा ग्राउन्ड तयार होस्, त्यो जमिन तयार होस्, त्यो नजिर बनोस्। अहिले ओलीकै पालामा त्यो नजिर बनोस् भन्ने हिसाबले ओलीलाई कसैले प्रयोग गरिरहेको मैले देख्छु। यो नेपालको भूराजनीतिलाई भोलि चाहिँ नराम्रोसँग खलबल्याउने एउटा मुठभेडमा, त्यो मुठभेडमा किन भन्छ भने मलाई विश्वास छ अब चाहिँ सरकार परिवर्तन भयो भने त्यो भ्रष्टाचारको केस ओलीकै उठ्छ, अब ओलीकै उठ्छ।
हजुर हजुर। यो केसमा ओली मात्र प्रयोग भइराखेको छ कि आरजु र ओली सँगसँगै?
होइन, आरजूहरू त प्रयोग हुने त भइहाल्यो, किन भन्छ भने जस्तो, तर आरजूहरू शेरबहादुरहरूलाई सुरक्षाको कोणबाट त्यति खतरा छैन जस्तो इन्डियनहरूले च्यापेका छन् होइन।
हजुर हजुर
जस्तो आरजूलाई इन्डियनले च्यापेका छ, उनी अमेरिकन ओरिजिन पनि भइन् होइन, उनले चाहिँ तपाईँको न्वारन गराएको, आफ्नो कार्यकर्ताको न्वारन गराएको अमेरिकनहरूले, अब नेक्सस अमेरिकासँग पनि छ, अब पछिल्लो कालमा उनी चाहिँ इन्डियन पनि हुन्। त्यस कारणले यस्ता मान्छेहरू तुलनात्मकमा अलिकति सुरक्षित हुन्छन्। जस्तो भुटानी काण्ड आउँदा आउँदै पनि त त्यो केस मलाई लाग्छ अब त्यो प्रचण्डै सरकारमा आए पनि त्यो केस उठ्दैन, ओलीकै पालामा पनि उठेन। त्यसको कारण के हो भन्छ भने त्यो संरक्षण भन्छन् नि, त्यो अमेरिकन इन्डियन सबैतिरबाट हुन सम्भव भएको हुनाले उनी चाहिँ बचिन्।
हजुर हजुर
ओलीको मैले त्यो ठाउँ देख्दिनँ होइन। अब इन्डियाले त त्यो ठाउँ त राख्दैन अहिले मोदीको सत्ताले। त्यस कारणले अब निशानामा पनि केपी ओली हो, अब निशानामा पनि केपी ओली हो र केपी ओलीलाई निशानामा पारेर उसलाई समाप्तै पार्ने एउटा जो ग्राउन्ड माहौल त बनाउनु पऱ्यो नि, त्यो माहौल बनाउनुको निम्ति केपी ओलीलाई तिनै शक्तिहरूले प्रयोग गरेर यो चाहिँ तपाईँको फोहोरी खेलमा चाहिँ लगाइरहेछ, जो तारिखैमा चाहिँ छुट्न नदिने लगाइरहेछ नि।
हजुर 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 हजुर
अब मैले त्यस्तो जो अब केपी त्यो पनि के हुन्छ भने जस्तो केपी ओलीहरूसँग तुलनात्मक रूपमा अलिकति ठुलो सङ्गठन छ, अरू पार्टीको तुलनामा अलिकति मिलिटेन्सी छ, जुझारुपन बाहिर देखाउने बेला। त्यस कारणले गर्दाखेरि उनीहरू सडकमा जस्तो उनीमाथि चाहिँ तपाईँको यिनी केस अगाडि बढ्यो भने प्रतिरोधमा अलिकति व्यापक रूपमा आउने सम्भावना उनकै छ। अब सायद यो चिज हेरिरहेको छ कसैले, प्रतिरोधमा सङ्गठित हिसाबले आउने सम्भावना एमालेकै हुन्छ सङ्गठनको त्यो संरचना हेर्दा।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि एमालेलाई प्रतिरोधमा ल्याउने, हिंसात्मक प्रतिरोधमा ल्याउने हिसाबले एमालेबाटै त्यो वातावरण बनाउने कसैले चाहिँ कोसिस गरिरहेछ। यिनीहरू त्यहाँ प्रयोग भएका छन्, फँसेका छन्, फसाइएका छन्, थाहा छ, विवश छन्। त्यस कारणले यसलाई मैले अहिले पछिल्लो कालमा त्यो रवि र दुर्गाप्रति प्रतिशोध हो भन्ने मात्रै चाहिँ मैले बुझ्दिनँ।
ओलीको अहिलेको भूमिका हेर्ने हो भने अलिकति बीच बचाउको बाटो चाहिँ चीन गएर जो बिआरआई फ्रेमवर्कमा सम्झौता गरे, कतैबाट पनि अडिन सक्ने आधार नभएपछि चीनसँग अलि बढी निकट छौँ भनेर देखाएको जस्तो हो यो पछिल्लो बिआरआई फ्रेमवर्कको सम्झौता, अथवा कसरी हेर्ने यसलाई?
होइन, एउटा त दुईटा समस्या भयो ओलीलाई। जस्तो ओली अहिले पनि जस्तो ओलीका निकटतम मान्छेहरूबाट हामी पनि सुन्छौँ, उनले एकाध केही मान्छेसँग आफ्ना केही कुराहरू गर्छन्। उनको भनाइ कसरी भन्छ भने म नराम्रोसँग फसेँ, अहिले प्रधानमन्त्री भएर म नराम्रोसँग फसेँ, यस्तो अप्ठ्यारो स्थिति मलाई जीवनमा कहिले भएन भनी उनी भनिरहेका छन् अहिले। अब अहिले उनलाई महसुस भएको छ होइन। अब उनको मैले त तपाईँले भनेको कुरो कहाँ हो भन्छ भने जस्तो चीनमा गइसकेपछि उनलाई दुईटा समस्या आए। एउटा एमाले भित्र एउटा अभियान चल्यो। यहाँ अभियान के चल्यो जस्तो त्योभन्दा पहिले नै सुरु भइसकेको थियो, जस्तो बिआरआई अन्तर्गत अथवा चीनसँग ऋण लिँदै नलिने भनेर त काङ्ग्रेससँग तिनले त्यहाँ त सहमति गरेका थिए।
हजुर हजुर
ओली आफै बोलेका हुन्। ओली बोलेपछि चिनिया राजदूतले आपत्ति पनि जनाएका हुन्। अनि यो सबै वातावरण बनेपछि एमाले भित्र ओलीले पार्टी समाप्त पार्यो हैन, अब पार्टी नेतृत्व यसको हातबाट नखोसिकन अब एमाले रहन्न भन्ने चाहिँ एउटा यहाँ चाहिँ अभियान सुरु भयो। पार्टी बचाउनु हो भने ओली निकाल हैन, ओलीले सिद्ध्यायो, पार्टी सिद्ध्यायो भन्ने भयो एउटा त्यो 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 बिआरआईको बहसले। अर्को चीन गइसकेपछि के भयो भन्छ भने मैले अघि नै भने नि त्यहाँ चाहिँ दुवैतर्फबाट एजेन्डा प्रस्तुत भए, सहमति भएन। चिनियाहरूले केसम्म गरे भन्छ भने यिनीहरूले मदन भण्डारी विश्वविद्यालय अब कलेज के हो एउटा प्रस्ताव लगाएको थियो, त्यो प्रस्तावै उनले फ्याँकिदिए। अब त्यो साङ्केतिक रूपमा त्यसको ठुलो महत्त्व थियो, किनभने त्यो मदन भण्डारीसँग जोडिया त यिनको त माई खाने भाँडो हो त्यो, एमालेको माई खाने भाँडो हो त्यो हैन।
हजुर हजुर
त्यो मदन भण्डारी फाउन्डेसन कस्तो छ भन्छ भने जसले मदन भण्डारी मार्यो सबै पैसा त्यसको लगानी छ इन्डियनहरूको त्यहाँ। त्यो फाउन्डेसनको सबै पैसा इन्डियनहरूले राखिदिएछ। तपाईँ अहिले यही अनामनगर वरिपरि चाहिँ तपाईँको तिनी मदन भण्डारी फाउन्डेसनको नाममा यत्र बिल्डिङ छन्, तपाईँ गएर बुझ्नु अधिकांश बिल्डिङ त्यही इन्डियनले बनाइदिएको छ। त्यसैले मार्छ अनि चाहिँ त्यसैको नाममा चाहिँ आफ्ना गुन्डाहरू पालेर चाहिँ त्यसको नाममा फाउन्डेसन चलाएर बसिया छ। अनि फ्याँकिदिइसकेपछि ओली पऱ्यो दोस्रो सङ्कटमा, किनभने यिनले राखेका सबै प्रस्ताव चिनियाहरूले चाहिँ किनारा लगाइदिइसकेपछि अब सम्झौता पनि केही पनि नहुने भयो हैन। जस्तो ओली रित्तै फर्किनुपर्ने स्थिति आयो, सम्झौता पनि केही पनि नहुने भयो।
हजुर हजुर
र त्यसमा के भयो भन्छ भने यिनले आफूसँग सम्बन्धित आफ्नो एमालेको राजनीतिक सम्बन्ध जस्तो मदन भण्डारी फाउन्डेसन आदि इत्यादि यिनीसँग सम्बन्धित एजेन्डाहरू पनि चाहिँ अब छलफल नहुने भइसकेपछि ओली नेपाल चाहिँ कुन मुखले फर्किने भन्ने अर्को समस्या आयो। कुन मुखले फर्किने त? अब चीन भ्रमणलाई के भन्ने, सफल भयो भन्ने कि असफल भयो भन्ने कि, जानी भात खानी फर्किने स्थिति मात्रै आइसकेपछि उनी चाहिँ निर्णायक सङ्कटमा फसेर यो पछिल्लो एड भन्ने शब्द राखेर जो चाहिँ पछाडि वक्तव्य आयो नि, यो त सबै प्रक्रिया टुङ्गिसकेपछि हो। औपचारिक रूपमा जो वार्ता भयो नि त्यो सबै फाइनल भएर टुङ्गिसकेपछि अब यो त मान्छेले कल्पनै गरेको थिएन, सबै टुङ्गिसकेको थियो, केही पनि भएन, अब चाहिँ सक्यो भनेर चाहिँ सबै मानसिकता बनाइसके।
हजुर हजुर
तर उनीहरूले भित्र गृह कार्य त चाहिँ बार्गेनिङ दलाली त गरिरहेको थिए। अन्तिममा आयो त्यही एड भन्ने शब्दमा सहमत भए। त्यो एउटा उनको अस्तित्व जोगाउने खेल पनि हो ओलीको, पार्टीभित्र पनि जोगिने उनको एउटा ढोङ छ नि पाखण्ड, राष्ट्रवादी साम्राज्यवाद विरोधी एउटा पाखण्ड छ, अब त्यो पनि जोगाउनु पर्ने स्थिति आयो।
हजुर हजुर
र अब राजनीति नै सिद्धिने भयो। अब भोलि सबै कोणबाट ठुलो अप्ठ्यारोमा परिसकेपछि उनले त्यहाँ त्यो एड भन्ने शब्दमा हस्ताक्षर गरे हो। र त्यो चाहिँ मैले गर्न नहुने ठाउँमा गरेँ भन्ने उनले बुझेका छन्, किन सहमति त्यहाँ त अर्को छ, अमेरिकन निर्देशन पनि एउटा छ, काङ्ग्रेससँगको सहमति पनि अर्को छ, सम्झौतामा शब्द चाहिँ अर्को छ। अनि प्रष्टीकरण दिन चाहिँ अप्ठ्यारो भयो। अब भन्ने के त, अब त्यहाँ चुकाउनु खोजिरहेछन्। अनि उनी भागे, पञ्चेन उनी भागे मात्रै हो। उनी मलाई लाग्छ अहिले पनि धेरै अप्ठ्यारो ठाउँमा छन्। ओलीको राजनीतिक चाहिँ तपाईँको क्यारियर लगभग अब सकियो भन्छु मैले। अब त्यो एमालेको एउटा ग्याङको नेता भएर त बस्लान्, तर मलाई त लाग्छ तपाईँको यति छोटो समयमा नेपालमा सबैभन्दा बढी भ्रम पार्न सफल भएको व्यक्ति हुन् उनी, हैन, जस्तो अरूको तुलनामा सबैभन्दा बढी भ्रम पार्न सफल, तर सबैभन्दा छोटो समयमा सबैभन्दा नराम्रोसँग समाप्त भएको पनि ओली हो यो पछिल्लो कालमा।
हजुर हजुर।
ओली अब राजनीतिक चाहिँ तपाईँको महाजमा उठ्न चाहिँ मैले अब सम्भव देख्दिनँ।
अहिले जसरी यो सरकार परिवर्तनको कुरो आयो, कङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दाखेरि असार 17 गते जुन 7 बुँदे सहमति भएको थियो, ती सहमतिमध्ये केही बुँदाहरू चाहिँ महत्त्वपूर्ण थिए। संविधान संशोधन, देशलाई दुई दलीय ढाँचामा लाने लगायतका कुरा। र धेरैले अनुमान गरेका थिए कङ्ग्रेस एमालेको गठबन्धन अब सङ्ख्याको हिसाबले पनि झन्डै झन्डै 2/3 पुग्ने, यो अलि बढी लामो समयसम्म नै जान्छ भन्ने खालको थियो। अहिले फेरि ठ्याक्कै यो सरकार परिवर्तनको विषय आयो नि, कङ्ग्रेस र एमालेलाई जोडेर जुन मिसन अगाडि लान खोजेका थिए त्यो मिसन कहाँनिर फेल खायो, किन अगाडि बढेन? अहिले हठात यो सरकार परिवर्तन गर्ने ठाउँमा आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि किन पुग्यो?
अब हेर्नुहोस्, यो यिनीहरूको कसरी बुझ्नुपर्छ भन्छ भने, जस्तो यो संविधान संशोधन भन्नुभयो नि, त्यो चाहिँ काङ्ग्रेस र एमालेलाई जसले जोडिदियो त्यहाँबाट ध्यान भट्काउनुको निम्ति उनले एउटा बाहिर छारेको आवरण हो, त्यो हुने कुरै थिएन। संविधान संशोधन भने बिल्कुल फाल्तु गफ मात्रै थियो, होइन। हामी यो कारणले जुट्यौँ भन्ने देखाउने कुरा हो त्यो। जस्तो जुट्नुपर्ने कारण के भन्ने त, भित्र अर्कै छ, अपराध मात्रै छ, बाहिर के देखाउनु पर्यो संविधान संशोधन भने त्यो चाहिँ हुने कुरा पनि थिएन। अब यिनको सरकार बन्ने बित्तिकै काङ्ग्रेसबाट ठुलो विरोध पनि भइसकेको छ, होइन, त्यो सहमति पनि हुँदैन, एउटा पाटो। दोस्रो तपाईँको मैले भन्छ नि, जस्तो यहाँहरूलाई यिनीहरूलाई चाहिँ जुटाउने र फुटाउने के हो भन्छ भने, जस्तो यहाँ यिनीहरूको आफ्नो चाहिँ विचारबाट, आफ्नो विवेकबाट, आफ्नो सोचबाट अथवा आफ्नो कुनै चाहिँ तपाईँको दृष्टिकोणबाट यिनी जुट्ने र फुट्ने होइन, होइन। यसका निम्ति धेरै चाहिँ उदाहरण छन् नेपालमा। यिनीसँग केही पनि छैन भन्ने कुरा धेरै उदाहरण छन्। जस्तो एउटा उदाहरण बाह्र बुँदे हो। बाह्र बुँदेमा आउँदाखेरि त काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि छैन, माओवादीको नौलो जनवाद पनि छैन, एमालेको चाहिँ तपाईँको बहुदलीय जनवाद पनि छैन। 63 पछि त अर्कै आए। यिनी कसैसँग आफ्ना दस्तावेजमा नभएका एजेन्डा बोके सबैले, त्यो पनि साझा रूपमा। भनेपछि यिनी विशुद्ध भरिया मात्रै हुन्, त्यो घटनाले देखाउँछ। दोस्रो उदाहरण तपाईँ माओवादी र चाहिँ एमालेको एकता हेर्नुहोस्, त्यो बेला यिनी बोलेका कुराहरू सम्झिनुहोस्।
हजुर हजुर।
पुष्पकमल के बोलेका थिए भन्छ भने, एमाले र माओवादी त चिनी पानी भइसक्यो, अब कहाँ खोज्ने, पानीभित्र अब चिनी कहाँ खोज्ने, त्यस कारणले अब एमाले पनि भेटिन्न, माओवादी पनि भेटिन्न, उनको भनाइ यही हो, होइन। ओलीले चाहिँ हामी एउटै जेटका चाहिँ दुईवटा पाइलट हौँ, दुईवटा पाइलट चाहिँ तपाईँको मिलेन भने जेट के हुन्छ, दुर्घटनामा जान्छ, दुवै सिद्धिन्छ, होइन। तर यिनी के गरे? त्यस कारणले त्यो बोली पनि यिनको होइन, त्यो एकता पनि यिनको होइन, एकतापछिको बोलेको पनि यिनको होइन, फुट पनि यिनको होइन, फुटपछि जो सत्तो श्राप छ त्यो पनि यिनको होइन। आज जे गरिरहेका छन् भोलि यिनी फेरि एक ठाउँमा आउनु पनि चाहिँ असम्भव केही पनि छैन, होइन।
ए भनेपछि यिनीहरू जे गर्छन् जे बोल्छन् त्यो उनीहरूको बोली होइन, कसैले बोलाइरहेको छ, गराइराखेको छ।
यिनी बिल्कुल चाहिँ निर्जीव चाहिँ तपाईँको पुतली हुन्। अर्काको कठपुतली भन्छौँ नि, अर्काको हातमा उसले जतातिर नचाउँछ त्यतातिर फर्किनु नि, त्योभन्दा बढी केही पनि छैन।
हजुर हजुर।
जस्तो यो विदेशीले के गरिरहेछ भन्छ भने, जस्तो मैले भने नि अघि न, नेपालको भू राजनीतिलाई आफ्नो मिसनमा अगाडि बढाउन विशेष गरिकन अमेरिकनहरू अहिले पछिल्लो कालमा उनीहरूले हरेक प्रयोग गरेका छन्। किन उनको अमेरिकनहरूको छटपटी के हो भन्छ भने, नेपालमा आँखा चिम्लेर उनको रणनीतिलाई अगाडि बढाइदिने खालको एउटा शक्ति उनले खोजेका छन् सरकारमा, होइन। मेरो भाषामा जेलेन्स्की मोडेल भनौँ, जेलेन्स्की मोडेलको एउटा सरकार खोजेका छन्। त्यसको निम्ति यिनको एउटा त्यो खोजीको निम्ति जस्तो सिङ्गो दल त त्यही ढङ्गले चाहिँ अगाडि बढ्न त सम्भव छैन। यिनको स्कुलिङ, हिजोको स्कुलिङ, यिनका बाहिर देखावटी सम्बन्ध, जस्तो त्यही एमालेकै कुरा गर्ने हो भने चिना कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध राखेको छ, त्यो नफुट्दै राखेको, आखिर फुटिसकेपछि सबै ग्याङ त उसको भाइचारा सम्बन्ध छ, चिनसँग भाइचारा सम्बन्ध छ, काम गर्छन् सिआइए चाहिँ रको युरोपियन युनियनको, खाने उताबाट, काम गर्ने उनको, भाइचारा सम्बन्ध राख्ने यता। माने यो जो चाहिँ एउटा नक्कली चाहिँ तपाईँको जीवन छ नि, यसलाई तोडेर एउटा किताबमा उभिन यिनीहरूलाई सम्भव छैन, त्यो यिनले सक्दैनन्। नसक्ने भावनाले विदेशीले के गर्छ भन्छ भने यिनीहरूभित्र फिल्टर गर्ने एउटा प्रक्रिया चाहिँ थाल्छ। त्यो फिल्टर कसरी, कहिले यिनलाई जुटाएर आफ्ना एजेन्डा अलिकति अगाडि बढाउनु खोज्छ। जस्तो माओवादी र एमालेको एकता एमसिसी लक्षित थियो, अब त्यसले काम गरेन, एमसिसी पारित गर्न त्यसले सकेन, फुट्यो गयो।
हजुर हजुर।
अनि त्यसपछि जस्तो हामी देख्छौँ नि चुनाव एउटासँग लडाउँछन् उनीहरू, सरकार अर्कोसँग बनाउन लगाउँछन्, होइन। अनि प्रधानमन्त्री चयन गर्दाखेरि एउटासँग गठबन्धन हुन्छ, केही दिनपछि राष्ट्रपति चुनाव हुँदाखेरि गठबन्धन अर्कोसँग भइसकेको हुन्छ। त्यो विदेशीले त ठाउँ ठाउँमा आफ्नो मान्छे सेट गर्नु पर्छ नि त, उसका आफ्नो मान्छे सेट गर्नुपर्छ। त्यो भएपछि उसले चाहिँ रातारात अघिल्लो दिन एउटासँग समीकरण, भोलिपल्ट अर्कोसँग समीकरण, अनि यिनी बिचमा चाहिँ लडाइँ झगडा तोडफोड। यिनको यो के हुन्छ भने उही चाहिँ दही चाहिँ तपाईँको मथेर उही नौनी निकाल्ने भन्छन् नि, उनले नौनी निकाल्न खोज्छन् यिनलाई चाहिँ लडाएर जुटाएर अथवा चाहिँ प्रयोग गरेर।
हजुर हजुर।
र ओलीको अहिले जस्तो यो पछिल्लो कालमा मलाई लाग्छ, हुन त भित्र तिनी अदृश्य बाहिर नसुनेका एजेन्डा पनि होलान्, तर तर मेरो सामान्यतः एउटा बुझाइ के हो भन्छ भने अत्यन्तै आपराधिक मुद्दाहरूमा त्यो विदेशी शक्तिले सकेसम्म काङ्ग्रेसलाई एक्सपोज गर्न चाहन्न, किन काङ्ग्रेस सधैँभरि उनको मान्छे हो होइन। यिनी चाहिँ पछि खान गएका, यिनी पछाडि बिकेका भाडाका मान्छेहरू, यिनी कम्युनिस्टको खोल लगाएका, यिनी पछाडि बिकेका भाडाका मान्छे हुन्।
हजुर हजुर।
काङ्ग्रेस जन्मजात उनको हो, काङ्ग्रेस पुँजीवादी पार्टी हो, साम्राज्यवाद परस्त पार्टी हो। त्यो जन्मकालदेखि इन्डियनको हो, त्यो जन्मकालदेखि अमेरिकनको हो, युरोपियनको हो। त्यस कारणले आफ्नो टिमलाई अलिकति सुरक्षित राख्न चाहन्छन्। त्यही भएर उनले एमसिसी पनि ओली र प्रचण्डबाट पारित गराउन चाहन्थे होइन, त्यसको निम्ति जुटाए, त्यो भएन, शेरबहादुरको पालामा गर्नु पर्यो, आउनु त्यहाँसम्म आइपुग्नु पर्यो।
ए अँ
जस्तो अहिले पनि मलाई के लाग्छ भन्छ भने चीनका विरुद्ध जति काम गर्नुपर्ने हो अब अहिलेको यो बुरान्त्यमा त्यो ओलीबाटै गराउन चाहन्छन् उनीहरू, काङ्ग्रेसलाई एक्सपोज गर्न चाहन्नन् अहिले होइन, एक्सपोज गर्न चाहन्नन्।
ए
त्यस कारणले ओलीको नेतृत्वमा बन्यो सरकार होइन, त्यो त काङ्ग्रेसकै नेतृत्वमा बन्न सक्थ्यो नि। त्यस कारणले अब उनले हेरे, एक चरण हेरे, जस्तो चीनको भ्रमण पनि हेरे, अब त्यो अब एसपिपीको कुरा पनि अब हेरे आदि इत्यादि सबै गरे। त्यस कारणले मलाई के लाग्छ भन्छ भने अब ओलीको काम के त? जस्तो सारमा हेर्दाखेरि ओलीको इच्छा होइन चीनसँग राम्रो सम्बन्ध होस् उनको इच्छा होइन, नभए पनि त अमेरिकनहरूले इन्डियनहरूले जे चाहेका थिए त्यो त ओलीबाट त काम भएन नि, काम त भएन फेरि। त्यस कारणले अब ओलीको के काम भन्ने कुरा आयो। त्यस कारण यिनले लडाउने भिडाउने जुधाउने अलिकति त्यहाँभित्रबाट आफ्नो तत्त्व, आफ्नो अनुकूलको अलिकति कोर चाहिँ तपाईँको तत्त्व हुन्छ नि, त्यसलाई त्यहाँबाट फिल्टर गर्ने, तान्ने, यिनी प्रक्रिया अन्तर्गत यिनलाई जुधाउने, लडाउने, सत्तामा लग्ने, फ्याँक्ने गर्छन्।
हजुर हजुर।
यिनको केही छ, यिनको बिचमा चाहिँ केही मत मतान्तर छ भन्ने कुरो सब वाहियात वाहियात प्रचार भयो।
आन्तरिक यिनीहरूभित्रको आन्तरिक शत्रुता त्यस्तो केही छैन।
यिनीभित्र केही पनि छैन होइन, के पनि छैन, आन्तरिक शत्रुता केही पनि छैन, कहिले पनि छैन होइन।
हजुर हजुर।
मैले भने नि यही रविलाई जसरी खेलेका छन् नि, अब हिजोको कुरो छोडिदिनुहोस्, भोलि फेरि चाहिँ यही केपी ओलीको ग्याङ र यही काङ्ग्रेसको ग्याङ, रवि छुटुन मात्रै, रवि छुटुन होइन। मलाई के लाग्छ भन्छ भने त्यो रविको मुद्दा कुनै वारपारमा जान्छ मलाई त्यो विश्वासै छैन। जो देखाइरहेको छ नि बाहिर त्यो वारपारमा जान्छ मलाई त्यो विश्वासै छैन होइन। जस्तो यिनले निमित्यानै पार्न त यिनी सक्दै सक्दैन, के कसले निमित्यान पार्न दिने, त्यो त बिउ त राख्नु पऱ्यो नि त। भोलि यिनलाई पनि ठेगान लगाउने बिउ त राख्नु पऱ्यो नि।
हजुर हजुर।
त्यस कारणले यो सताउने प्रक्रियामा लगे होइन। अब अलिकति दण्डित गर्लान्, तर फेरि नेपालको सत्ता कस्तो भन्छ भने, त्यो विदेशी सत्ता कस्तो भन्छ भने चुनाव हारेको मान्छे पनि यहाँ प्रधानमन्त्री बनाइएका छन्। माधव नेपाल भएको होइन, चुनाव हारेर प्रधानमन्त्री भएको होइन, होइन। यहाँ सबै हुन्छ, यहाँ सबै हुन्छ। अपराधी पनि मन्त्री भएको छ, बलात्कारी पनि मन्त्री भएको छ, चोर पनि मन्त्री भएको छ, मान्छे बेच्ने पनि म्यान पावरभन्दा डरलाग्दो अपराध गर्ने पनि मन्त्री भएको छ भने अहिले चाहिँ रवि मन्त्री हुन सक्दैन, फेरि हुन नसक्ने कारण के? त्यस कारणले दुश्मनी यिनको होइन। मैले अघि नै भने एउटा यस्तो वातावरण अहिले नेपालमा निर्माण गर्न खोज्दैछन् जुन वातावरणले भोलि यिनी अहिले जो लडेको देखिन्छ नि बाहिर, यिनी दलहरू मिल्ने चाहिँ कुनै मिड पोइन्ट अब बाँकी नरहोस्, ठ्याक्कै मुठभेडमा लैजाने।
हजुर हजुर।
अब त्यो हिसाबले यहाँ खेल भइरहेको छ।
यिनीहरूको चाहिँ व्यवस्था हो त्यो।
यिनको व्यवस्था हो। यिनलाई मलाई लाग्छ यिनलाई सबै थाहा छ, थाहा नहुने कुरो यति यिनी नै एक आपसमा मिलेका छन्, तर दाउपेच कस्तो फोहोरी छ भन्छ भने यिनको, जस्तो ओली र चाहिँ देउबाको देख्छौ नि त, डोनाल्ड लु आउने बेला त्यो राम्रो नियतले यिनी जुटेको भए अब चिनमा गएर यसो सम्झौता गरेका छौँ।
हजुर हजुर।
अब सम्झौता आखिर त आर्जुले पनि गरे, ओलीले मात्रै त होइन, उनी पनि चिन गएर आएकी हुन्। भनेपछि अब डोनाल्ड लु आउँदैछ, अब एक खालको जवाब दिनु पर्ला, उसले केही कुरो उठाउला भनेर बसेर त फेस गर्नुपर्छ नि। त्यो तातो नछारुको कार्यक्रममा हेक पुगिन् अब, किनभने काङ्ग्रेसले खेल्यो, अब फसाउने त्यसैलाई हो ओलीलाई। अब गठबन्धन बनाएका छन्, बाहिर नाटक देखाएका छन्, भित्र सम्बन्ध यस्तो छ। ओलीले पनि बुझ्यो म किन फस्ने, तिमी किन चोखा रहने, कसरी चाहिँ तिमी उन्मुक्ति पाउने तिमीले, उनी चाहिँ हिँडिदिए। भनेपछि यो ओलीको त यो भागै जो छ नि, देउबा त परराष्ट्र मन्त्री हुन् होइन, अब यहाँ ठ्याक्कै जवाब दिनुपर्ने ठाउँमा छैनन्, देशको निम्ति प्रधानमन्त्रीले नै हो।
हजुर हजुर।
त ओली अमेरिकन आएको बेला ओली भाग्ने भने त ओलीको चाहिँ तपाईँको अवस्था कस्तो रहेछ होइन, कस्तो मानसिकता, कस्तो परिवेशमा चाहिँ उनी बाँचिरहेका छन् भन्ने कुरा त्यतिरै बुझ्दैन। एउटा विदेशी आउँदा उसँग सामुन्ने हुन नसक्ने स्थिति भएर यहाँबाट भाग्ने भनेको त त्यो सामान्य कुरा त होइन। उनको भागैबाट मैले के बुझ्छु भन्छ भने चिनियाहरू पनि छोड्दैनन्।
सायद चिनियाहरूले पनि केही गर्दैनन् होइन। चीनका विरुद्धमा नेपालको भू राजनीतिमा कुनै विदेशी शक्तिलाई ल्याउने योजनामा हिँड्छन् भने त चीनले त यिनलाई त्यो पूजा गर्नुपर्ने कुरा त केही पनि छैन। त्यस कारणले अब यिनका भित्र कुरा हुँदा हुन् उनले पनि भनेका होलान्, उनले पनि सन्देश दिएका होलान्। त्यस कारणले अब न उताबाट चाहिँ तपाईँको जोगिने स्थिति हुन्छ भोलि।
हजुर हजुर।
अब जसले खुवाएको छ उसले चाहिँ जोगाउने त प्रश्नै आउँदैन।
भनेको नेपालको, हजुर, नेपालको राजनीतिभित्र जुन अप्राकृतिक घटनाहरू देखिएका छन् त्यसको अर्थ त्यसको जानकार चाहिँ ती पात्रहरूलाई जो प्रयोग भइरहेका छन् ती पात्रहरूलाई थाहा छ र ती पात्रहरू खेलाउने मालिकहरूलाई, त्यो दुईटा पक्षलाई मात्र थाहा छ यो विषय।
यो व्यवस्थामा परेर उनी भागे।
हजुर हजुर
जस्तो यो प्रयोग हुनेहरूलाई पनि यो सबै थाहा हुन्छ, तर यिनको यो व्यवस्था हो र यिनलाई प्रयोग गर्ने जो बाहिरको शक्ति छ सम्पूर्ण खेल उसको हो।
हजुर हजुर
यहाँभित्र केही पनि हेरिराख्नुला। अब यो घटनापछि हेर्दै जानुहोस्, अहिले जसलाई निशाना बनाएको छ नि यिनै मान्छेसँग यिनी मिलेन भने मलाई मान्छे नभन्नुला। ए काङ्ग्रेसकै भोलि चरित्र देखिन्छ, एमालेकै देखेला, त्यही प्रचण्ड, त्यही रवि, त्यही दुर्गा अथवा अरू जसलाई जे व्यवहार गरिरहेछन् नि उनीहरूप्रति यिनीहरू कस्तो व्यवहार गर्छन् भोलि त्यो त्यसले प्रश्न देखाउँछ।
हजुर हजुर
यिनीहरू मान्छे पनि होइनन् भन्ने कुरा त्यहाँ सबै छर्लङ्ग हुन्छ। हिजो पनि भएको हो, पटक पटक पनि भएको हो होइन। त्यही रविलाई त्यत्रो बोक्ने त चाहिँ ओली हो नि त। तर यिनको के हुन्छ भने यिनीसँग नैतिकता पनि छैन, इज्जत पनि छैन, लाज पनि छैन, शरम पनि छैन। त्यो सबै पचाइसकेका मान्छे, जस्तो उयो शरीरको छाला चाहिँ तपाईँको निदायो भने जति घोचे पनि थाहा पाउँदैन नि होइन, छाला लाटो भयो भने जति घोचे पनि थाहा पाउँदैन नि।
हजुर हजुर।
त्यस्तै यिनको चाहिँ पुरै चाहिँ चेतना लाटो भइसकेको छ। यिनलाई जति थुक्नुहोस् मुखैमा गएर थुके पनि अब त्यसले केही पनि असर गर्दैन। यो अवस्थामा गएका हुनाले यिनलाई विदेशीले कतिखेर के गराउँछ भन्ने कुरा केही पनि भन्न सकिँदैन।
अबको परिस्थिति, अबको समीकरण, कङ्ग्रेस, माओवादी, त्यसमा रासोपा लगायतका अरू जोडिने चाहिँ बाहिर चर्चा छ। अबको समीकरण त्यस्तै बन्ला अथवा केही अनुमान गर्न सक्ने आधारहरू छन्?
मोटामोटी एमाले इतर बन्ला भन्छु मैले अहिले।
एमाले इतर। हजुर
एमाले इतर, एमाले किनारा लगाइन्छ।
हजुर हजुर।
मैले भने नि काङ्ग्रेस अब यो विदेशीहरूको प्रोटेक्सन संरक्षणको कोणबाट काङ्ग्रेस त्यति अप्ठ्यारो ठाउँमा छैन, किन काङ्ग्रेस भरोसायोग्य हो, त्यो अमेरिकन इन्डियन जसलाई भने पनि भरोसायोग्य हो। काङ्ग्रेस किनारा लाग्छ मलाई त्यस्तो लाग्दैन। काङ्ग्रेस सहितलाई जोडेर एमाले इतरको कुनै एउटा समीकरण बनाउने एउटा त्यो प्रक्रिया अगाडि बढ्छ। र दोस्रो के पनि बढ्छ भन्छ भने ओली इतरको एउटा वामपन्थी मोर्चाको प्रक्रिया पनि अगाडि बढ्छ।
ए ओलीलाई चाहिँ नि,
ओली इतर, ओलीलाई यहाँ पनि साइड लगाइन्छ, किन यहाँ पनि धेरै मान्छेले बुझे, अब चाहिँ अन्तर्राष्ट्रिय शक्तिले पनि बुझे, किन ओलीको विषयमा भ्रम थियो वास्तवमा होइन।
ए
उनी एकदमै छली मान्छे, रकमी र चाहिँ काइते कुरा गर्न असाध्यै जानेको छली, केही घटनाक्रमहरूले गर्दाखेरि उनले त्यो भ्रम पनि पारेका थिए। मलाई लाग्छ त्यो भ्रम अब कसैसँग छैन बाँकी। त्यस कारणले ओली इतर एउटा वामपन्थीहरूको मोर्चाको नाममा एउटा चाहिँ प्रक्रिया अगाडि बढी नै सकेको छ। जस्तो हामीले देख्यौँ नि त त्यो साङ्केतिक रूपमा, जस्तो ओलीको चीन भ्रमण अगाडि यो झलनाथको, वामदेवको, सिपी मैनालीको होइन, त्यसपछि नारायण गाजी पनि सायद उदैछन्, अझै फर्किया छैनन्, यो सबै घटना भइरहेछ नि। त्यस कारणले गर्दाखेरि यहाँबाट पनि ओली चाहिँ तपाईँको अलगावमा पर्ने सम्भावना देख्छु मैले। यो वामपन्थी भनिने वृत्तबाट पनि अलग थलग हुने, सत्ता समीकरणबाट पनि अलग थलग हुने ओली त्यो ठाउँमा चाहिँ पुगेका छन् वा उनलाई प्रयोग गरेर त्यो ठाउँमा पुर्याइएका छ। अब काम नहुने भएपछि त्यही ठाउँमा पुर्याउने हो। अब विदेशीले त युज एन्ड थ्रो प्रयोग गर्ने, अब काम नलाग्ने भयो भने चाहिँ फ्याँकिदिने हो होइन। उसले त मेरो निम्ति काम गरेर दलाल हो भने त भन्दैन उसले।
हजुर हजुर।
अब यो चाहिँ साह्रै अप्ठ्यारो ठाउँमा ओली पुगेको चाहिँ मैले देख्छु।
नेपालको राष्ट्रिय राजनीतिभित्र विशेष गरी अमेरिकन शक्ति, पश्चिमा शक्तिहरूको धेरै ठुलो लगानी र वर्चस्व रहेको देखिन्छ। अब जानकारहरू अहिले के भनिरहेका छन् भने यो नेपालको भू राजनीतिभित्र अमेरिकाको यो अन्तिम प्रयास हो र अहिले जुन प्रकारका घटनाहरू, परिदृश्यहरू देखा परेका छन्, अमेरिकाले फेरि एकपटक चाहिने डलर लगानी गरेर यहाँ एउटा ठुलो आन्दोलनको तयारी पनि गर्दैछ त्यसो पनि भन्छन्। त्यस्तो हुन सक्ने सम्भावना छ, त्यो लगानीको तयारीमा छ अमेरिका। यदि त्यस्तो हो भने अमेरिकाको चाहना के हो अब?
होइन, अमेरिकाको यस्तो छ दुईवटा कोणबाट। एउटा चाहिँ डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि बाइडेन प्रशासनले नेपालको भूराजनीति अलिकति विस्फोटक बनाउन सकेसम्म खोजेको छ होइन, ताकि भोलि चाहिँ डोनाल्ड ट्रम्प पनि त्यहाँ मुछियोस् फसोस् भन्ने छ उनको। विशेष गरेर उनले अहिले विश्वभरि जे चाहिँ खेल खेलिरहेछन् अहिले अमेरिकन सत्तापक्षले, त्यो डोनाल्ड ट्रम्प सत्तामा आयो भने उसलाई काम गर्न सजिलो नहुने गरी उनले खेल खेलिरहेछन्।
हजुर हजुर
त्यसको एउटा चाहिँ तपाईँको भाग नेपाल पनि हो।
त्यस कारणले जस्तो यो बाइडेन जानुभन्दा अगाडि नै नेपाललाई कुनै दुर्घटनामा लैजाने यिनको चाहिँ तयारी हो। सायद मलाई के लाग्छ भन्छ भने ओली भाग्नै पनि जुन अवस्था सिर्जना भयो नि, यसका पछाडि सामान्य कारण छैन। त्यहाँ केही ठुलै चाहिँ तपाईँको काम उनले गराउँदै थिए आफ्नो, र त्यो गर्नुपर्ने भयो। लुवा आबेलाई त्यो गर्नै पर्ने भयो क्या। गर्नुपर्ने कसरी भयो भन्छ भने अब त्यसपछि नेपालमा जे हुन्छ त्यो सबै ओलीको टाउकोमाथि आउनुभयो, उनी जवाबदेही हुनुपर्ने भयो। त्यो धेरै चिज बुझेर उनी चाहिँ पन्छेका हुन्।
हजुर हजुर।
अन्तिम केही उपाय नलाग्यो उनी पन्छेका हुन्। र अर्को मैले तपाईँको के देख्छु भन्छ भने जस्तो अमेरिकनहरूको विश्वभरि जो सङ्कट बढ्दै गएको छ नि अहिले, यो सङ्कटको कारणले पनि अब यो 2-4 महिना 5-7 महिनाको बिचमा पनि केही ठाउँहरू जहाँ जहाँ उनीहरू खेलिरहेका छन्, जस्तो यो सिरियामा एउटा घटना भइरहेछ होइन, अब गाजामा 1 वर्ष नागिसक्यो। त्यस्तै चाहिँ उनले शत्रु भनी चाहिँ किटान गरेका देशहरू, सबभन्दा ठुलो शत्रु भनी जस्तो चीन भयो, रुस भयो, यो क्षेत्रको वरिपरि कुनै न कुनै चाहिँ तपाईँको दुर्घटना गराउने उनको चाहिँ तपाईँको त्यो रणनीति छ। त्यो ट्रम्पको पनि हुन्छ, घुमाउरो हिसाबले त्यो ट्रम्पको पनि हुन्छ, बाइडेनको त खुल्ला र नाङ्गी रूपमा छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि नेपाललाई उनले चाहिँ तपाईँको निशानामा राखेका हुन्। तर मलाई के लाग्छ भन्छ भने अमेरिकनहरू यसमा सफल हुँदैनन्। एउटा त विश्वको भूराजनीतिको जो समीकरण बन्दै गयो त्यो कारणले मैले सम्भव देख्दिनँ। अमेरिकनहरूसँग त्यो सामर्थ्य अब छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। दोस्रो मैले के देख्छु, जस्तो यहीँ पनि देख्छु नि त, यहीँ पनि के देखिन्छ भन्छ भने अमेरिकनहरू नेपालमा उनले चाहेको सबै काम गराउन सक्ने स्थिति हुन्थ्यो, अथवा अमेरिकनहरूले भनेको नमान्दा यहाँ सर्वनाशै भइहाल्ने कसैको स्थिति हुन्थ्यो भने ओली न लु आउँदाखेरि भाग्थे उनले देउपा, न चाहिँ चिनमा गएर चाहिँ तपाईँको बिआरएसँग सम्बन्धित एड भन्ने शब्द राखेर सम्झौता गर्थे।
हजुर हजुर।
मलाई लाग्छ त्यस्तो भइदिए भए, यिनीहरूभित्र त्यस्तो भइदिए भए चीन भ्रमणको यिनले चाहिँ एजेन्डै बनाउनु थिएनन्, चिनै जाने थिएन यिनीहरू। त्यो अमेरिकनले तपाईँको सक्दैन भन्ने कुरा लु त असफल त भयो नि त, असफल त भयो अहिले होइन, उनी बिना उपलब्धि त फर्किनु त पर्यो।
हजुर हजुर।
त्यसैले पनि अमेरिकाको प्रेसरले मात्रै अब नेपालमा काम गर्न सक्दैन भन्ने देखियो। अब दोस्रो अर्को कहाँबाट देखिन्छ भन्छ भने मैले सायद तपाईँसँग पहिले भनेको थिएँ यो ओलीको भ्रमणभन्दा अगाडि, अब कुनै सम्झौता भयो भने चिनियाहरूले पहिले जस्तो आलटाल र ढिलाढाला अब चाहिँ गर्दैनन्। उनी धेरै बुझे, यहाँका मान्छे पनि बुझे, अमेरिकन यो पछिल्लो रणनीति पनि उनले बुझेका छन्। त्यस कारणले अलिकति लिखितमा जे हुन्छ त्यसलाई आधार बनाएर उनले तुरुन्तै काम थाल्छन्, तुरुन्तै काम थाल्छन् भनेको थिएँ।
हजुर हजुर।
अब चिनियाहरूको टोली चाहिँ लगातार अब आउनु सुरु गर्यो, आउनु सुरु गरिसक्यो, नेपाल आइसक्यो होइन। त्यस कारणले जे जति सम्झौता भएका छन् त्यो कार्यान्वयनको प्रक्रिया अब चाहिँ अगाडि बढ्यो। र अब त्यो अगाडि मात्रै बढ्दियो भने जस्तो यहाँ अनुदान जो अमेरिकनले जो सिकाइरहेको थियो नि इन्डियन र अमेरिकनले, त्यसको कारण के हो भन्छ भने चिनियालाई यहाँ लगानी गर्नै नदिने भन्ने थियो त्यहाँ।
हजुर हजुर।
किन यिनले के बुझाएको छन् भन्दाखेरि ऋण लिँदै नलिने, ऋण लिने मात्रै होइन कि जस्तो संयुक्त प्रोजेक्ट हुन्छ नि त, केही त नेपालको अब केही चिनको पैसा हुनु पर्यो, त्यो पनि नगर्ने, सित्तैमा पैसा मात्रै लिने भन्ने अडान राखिदिइसकेपछि अनि उसले चाहिँ संसारभरि यत्रो लगानी गरिरहेछ भौतिक पूर्वाधारमा, नेपालमा यत्रो लगानी गर्ला, यत्रो प्रोजेक्टहरू चाहिँ छानिरहेछ, सबैमा त अनुदान त सम्भवै छैन, चाहेर पनि सम्भव छैन।
हजुर हजुर।
जब सम्भव छैन भने त्यो उसले लगानी गर्दैन, उसलाई लगानी नै गर्न नदिने खेल हो यिनको, त्यो त उनले बुझेका छन् सबै। त्यस कारणले गर्दाखेरि अब चिनिया लगानी अगाडि बढ्यो, उनका प्रोजेक्ट अगाडि बढ्यो भने एमसिसी फेल भयो। मैले बुझेको थिएँ हो, एमसिसी फेल हुन्छ, अमेरिकाको टाउको दुखाइ थियो। जस्तो चिनलाई रुसलाई ब्लक गरिरहेको छ नि 2 वर्षदेखि 2.5 वर्षदेखि रुसी प्रस्तावहरू, चिनिया प्रस्ताव पनि सबै ब्लक गरिदिने।
हजुर हजुर।
र कारण के हो भन्छ भने त्यो एमसिसीको नाममा जुन प्रोजेक्ट अगाडि बढाउनु खोजिरहेको छ अमेरिकाले, त्यसको निम्ति यिनीहरूको गैर उपस्थिति भएको भूगोल चाहिँ चाहिएको छ उसलाई, जहाँ चाहिँ रसियनहरूको चाहिँ छाया पर्दैन, जहाँ चाहिँ चिनियाहरूको छाया पर्दैन अथवा उनी घुस्नै पाउँदैनन्, त्यस्तो खालको एउटा ठुलो सेक्रेट भूगोल होइन, त्यो भूगोलभित्रबाट उसले अरू के गर्न खोजिरहेछ। अनि यो चिनिया रसियनहरू लगानी गरेर सबै ठाउँमा चाहिँ छिर्न थालेपछि अमेरिकनले कहाँ काम गर्छ अब?
जस्तै चिनियासँग भएको सम्झौता अब बन्ने सरकारले त्यसलाई रोक्न खोज्ने, अमेरिकनको दबाबले त्यसलाई ब्लक गर्न खोज्ने त्यो प्रयास त होला नि त फेरि।
होइन, प्रयास त हुन्छ, जस्तो ढिलो सम्झौता भयो कि त खारेज गर्नु पर्यो, अर्को आएर कि खारेज गर्नु पर्यो, होइन भने यो के हो भन्छ भने लम्ब्याउने, आलटाल गर्ने, ढिलो ढालो गर्ने त्यति नै हो।
हजुर हजुर।
उसले त भइसकेका चिज त छोड्दैन नि त चीनले। अनि त्यो आलटाल कति दिन गर्नुहुन्छ, भइसकेका सम्झौता आलटाल कति दिन गर्नुहुन्छ, के भनेर गर्नुहुन्छ, त्यो त गाह्रो छ नि।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि सम्झौता भइसकेपछि उनीहरूले पेल्छन्, प्रश्न छ। र जस्तो अहिले आएको छ नि माथिबाट चाहिँ तपाईँको तराईसम्म जोड्ने, जस्तो यो किमाथाङ्का भयो, हिल्सा भयो, अथवा केरुङ चाहिँ जो सडक भयो, अब रेलकै कुरो आछ, अब के अरे झापाको औद्योगिक पार्कको कुरो आयो। त यसरी चाहिँ चाइनिजहरू छिरे, लगानी अनुदानको नाममा हो ऋणको नाममा चाइनिजहरू तपाईँको छिरे भनिसकेपछि अमेरिकनहरूले एमसिसीमै लेखाए चाहिँ पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भाषा त्यही छ होइन, किन प्रदेश भन्ने भाषाले उनको रणनीतिलाई कभर गर्न सकेन। अनि चाहिँ प्रदेश खारिज गर्नेहरूले पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भन्ने शब्द राखेका छ त्यहाँ, भने धौलागिरी अञ्चलसम्म क्याप्चर गरेको छ अमेरिकाले त्यो सम्झौतामा। मेचीदेखि धौलागिरी, गण्डकी धौलागिरीसम्म उसले क्याप्चर गरेको छ। अनि यो विशाल भूभागभित्र उसले अर्कै खेल खेल्न गएको छ, जो खेल युक्रेनमा गर्यो। अब यो लगानी अगाडि बढ्यो भने तपाईँको त्यो अमेरिकनको त्यो योजना जान्न, त्यो योजना भएपछि एमसिसी अब उसले भुक्तानी दिँदैन। एमसिसीको नाममा 5 वर्ष खेल्छ, सम्झौता त गराइसकेको छ उसले होइन, खेल्नेसम्म हो 5 वर्ष खेल्ने।
हजुर हजुर।
तर उसले अब चाहिँ जो लगानी आश्वासन दिएको छ नि, एमसिसी ट्रान्समिसन लाइन बढ्यो भने उनले भुक्तानी दिन्छन्, यो कसैले विश्वास नगरोस्। उनीको मिसन पुरा नभएपछि उनले भुक्तानी दिँदैनन्। त्यहाँ त लगानीकर्ताहरूले 60 अरब लगाएको देखाएर चाहिँ 55-60 खरब लुट्ने कुरा छ। जस्तो विश्व ब्याङ्क, एडिबी, युएसएड लगानीकर्ता त उनी हुन्।
हजुर हजुर।
अनि लगानीकर्ताले लुट्ने, त्यसको चाहिँ 100 गुणा लुट्ने, यहाँ जस्तो युरेनियमदेखि लिएर सारा चर्चा आइरहेछ नि, लगानीकर्ताले लुट्ने अनि चाहिँ अब अमेरिकनहरू खेल्ने होइन, एउटा फौजी रणनीतिक चाहिँ खेल खेल्ने। अनि चाहिँ यो अर्को चाहिँ जसका विरुद्ध उनले यो प्रोजेक्ट ल्याएका छन् त्यो शक्ति नै चाहिँ लगानीको नाममा छ्यापछ्याप चाहिँ तपाईँको छिर्यो भने त यिनको योजना त भत्ताभुङ्ग भयो नि। अमेरिकनहरू आगो भएको कारण त्यो अहिले चाहिँ ओलीहरूप्रति आगो भएको कारण त्यो हो।
ए
यसले चाहिँ यिनको विरुद्धमा दुर्घटना ल्याउँछ पक्कै छ।
भनेपछि एमसिसी लगभग फेल भइसक्यो नेपालमा।
होइन, फेल भन्नाले यस्तो हो, जस्तो एक त पहिलो कुरा हामीले बुझ्ने के हुन्छ भने एमसिसीमा अमेरिकनहरूको $1 पनि आएको छैन, एडिबी, विश्व ब्याङ्क, अमेरिका, युएसएड कसैको पनि आएको छैन। सम्झौता के हो भन्छ भने 5 वर्षसम्म नेपालकै पैसाले त्यो बन्ने हो। जस्तो नेपालले प्रत्येक वर्ष बजेट छुट्याइरहेको छ, त्यो हामी देखिरहेछौँ नि, बजेट यहाँबाट छुट्याउँछ अनि ट्रान्समिसन लाइन सबै नेपालको पैसाले कम्प्लिट हुन्छ।
हजुर हजुर।
पछि के हो भन्छ भने अनि त्यो 5 वर्षपछि सबै भूराजनीतिक परिस्थिति हेर्दा अब चाहिँ हाम्रो यो षड्यन्त्र अगाडि बढाउन अब सकिन्छ, अब चाहिँ परिस्थिति त्यसको निम्ति अनुकूल छ भन्ने यिनलाई लाग्यो भने यिनले भुक्तानी दिने हो, त्यसपछि नेपालको जति खर्च भएको छ त्यो तिर्दिने हो होइन। अब उनी खेल्ने ठाउँ तपाईँको रहेन भने उनले सम्झौतामा के राखेका छन्, चित्त बुझेन भने 1 महिना अगाडि कुनै पक्षले जानकारी दिएर सम्झौताबाट हात झिक्न सक्छ भन्ने प्रावधान छ। उनी 1 महिना अगाडि जानकारी दिन्छन्, हेर्छन् होइन, नेपालको पैसा भर्छ, अमेरिकाको के जान्छ, विश्व ब्याङ्कको के जान्छ, उनले त अन्तिममा भुक्तानी दिने हो, पैसा त अहिले त दिएको छैन नि, अहिले पैसा दिएको भए पो उनको डुब्ने डर हो होइन, पैसा त दिएको छैन, पैसा त नेपालको खर्च भइरहेछ, बरु उल्टै खाइरहेछ होइन, तिनी कन्सल्ट्यान्ट बनेर आएर यत्रो अरबौँ रुपियाँ खाइरहेछ नेपालको पैसा होइन, कार्डो नामको चाहिँ अमेरिकन सुरक्षा कम्पनी ल्याएर राखेका छन् यहाँ टेन्डर हालेर होइन, तिनले करोडौँ रुपियाँ खाइरहेछन् मासिक रूपमा, नेपालको पैसा लुटेको छ, तलबको नाममा लगेको छ, खाएको छ, अन्तिममा चाहिँ हाम्रो चित्त बुझेन, हामीले सोचे अनुसारको प्रोजेक्ट चाहिँ तपाईँको भएन भन्छ, उसले हात झिक्छ।
हजुर हजुर।
हुने कुरा यति हो। यो विश्वको भूराजनीति हेर्दाखेरि मैले त्यही देख्छु। खेल्न चाहिँ खेल्ने भए 5 वर्ष सम्झौता गरिसकेपछि, तर भुक्तानी उनले एमसिसीको नाममा दिँदैनन्। मलाई यो कतै विश्वास छैन, किन विश्वको भूराजनीतिले पनि अब त्यो दिशातिर नेपाल जान्छ मलाई त्यो विश्वास लाग्दैन। अब चीन र रुस चाहिँ अमेरिकनहरू त्यसरी खेल्न सकिहाल्ने गरी कमजोर छन् वा कमजोर हुन्छन् मलाई त्यस्तो पनि लाग्दैन। जब हुन्नन् भने उसले भुक्तानी दिँदैन, हुने अन्तिममा त्यति मात्रै हो।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.